नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल एनाटोमी बाई निरज मा सबैलाई स्वागत छ। आज हामी नयाँ सिस्टमको बारेमा पढ्न गइरहेका छौँ। तपाईँहरूको डिमान्ड अनुसार आज हामी पढ्ने टपिक भनेको रेस्पिरेटरी सिस्टम रहनेछ। त्यही भएर आज हामी श्वास प्रश्वास सम्बन्धी सिस्टमको बारेमा अध्ययन गर्नेछौँ है त। एकदम सिम्पल वेमा, एकदम इजी वेमा के के पार्ट्सहरू पर्दो रहेछ, के के त्यसमा मेकानिजम रहेछ भन्ने कुराहरू हामी यसमा कुरा गर्छौँ है। सास कसरी लिन्छौँ, सास कसरी फाल्छौँ, कति अक्सिजन लिँदो रहेछौँ, कति अक्सिजन फाल्दो रहेछौँ, के भनिँदो रहेछ, त्यो टर्मिनोलोजिजहरूलाई हामी यहाँ कुरा गर्छौँ है। रेस्पिरेटरी सिस्टम अर्थात् ग्यास अथवा श्वास भनेको अक्सिजन र कार्बन डाइअक्साइड बिचको साटासाटको कुराहरू हामी यो सिस्टममा गर्छौँ र कुन कुन अङ्गहरूले त्यसमा हेल्प गर्छ, त्यसले समूह बनाउँछ, त्यसलाई हामी सिस्टम भन्छौँ। भनेपछि अहिलेसम्म हामीले सुनेको के छ त भन्दा वातावरणमा दुईटा ग्यास छ, अक्सिजन र कार्बन डाइअक्साइड, जो हाम्रो शरीरले लिने र फाल्ने गर्छ हैन। अन्य पनि ग्यासहरू छन् तर मुख्यतया दुईटा अक्सिजन र कार्बन डाइअक्साइड ग्यासहरू छ, अर्थात् यसलाई ग्यासेस भनेर भन्छौँ हैन। दुई तरिकाको ग्यासहरू हाम्रो शरीरले लिने र फाल्ने गर्छ। यो ग्यासको साटासाट हुन्छ। मानव शरीर र वातावरण बिचको यो ग्यासको साटासाटलाई हामी के भन्छौँ त रेस्पिरेसन भनेर भन्छौँ। भनेपछि what is respiration भन्यो भने सर मानव शरीर र वातावरण बिचको ग्यास साटासाट, अर्थात् मानव शरीरले वातावरणलाई कार्बन डाइअक्साइड लिन्छ, त्यसको बदलामा वातावरणबाट के लिन्छ त अक्सिजन माग्छ भने यो दुइटै बिचको साटासाटलाई हामी के भन्छौँ त रेस्पिरेसन भन्छौँ। भनेपछि के भयो त it is a process of interchange है, process of interchange of gases. के के ग्यासेस हो त? अक्सिजन र कार्बन डाइअक्साइड बिचको साटासाट कसको कसको बिचमा, बिट्विन है, इङ्ग्लिस गाह्रो भयो भन्नेमा सिम्पल शब्दमा लेखाएको छ process of interchange of gases between के भन्नु पर्यो त ह्युमन्स, ह्युमन बडी अथवा लिभिङ अर्ग्यानिजम, जे लेखे पनि हुन्छ है, अर्ग्यानिजम्स, लिभिङ अर्ग्यानिजम्स र वातावरण एन्ड कसको बिचमा त इन्भाइरोमेन्टको बिचको जुन साटासाट छ यसलाई हामी के भन्छौँ त रेस्पिरेसन भन्छौँ। अर्थात् मानव शरीर र वातावरण बिचको ग्यास साटासाटलाई हामी के भन्दो रहेछौँ त रेस्पिरेसन भन्दो रहेछौँ। र टाइप्स अफ रेस्पिरेसन भन भन्यो भने प्रायःले इक्जाममा बिगार्छ इन्सपिरेसन र एक्सपिरेसन भन्छ, होइन। इन्सपिरेसन र एक्सपिरेसन भनेको त फेज अफ रेस्पिरेसन हो, सास लिने र फाल्ने प्रक्रिया हो, टाइप्स होइन। टाइप्स दुईटा हुन्छ रेस्पिरेसनको, एक्सटर्नल खालको हो कि इन्टर्नल खालको हो भनेर हामी दुईटा टाइपमा पढ्छौँ, एउटा एक्सटर्नल रेस्पिरेसन, अर्को इन्टर्नल रेस्पिरेसन। अर्थात् जब मानव शरीरभित्र अक्सिजन छिर्छ त्यो अक्सिजन र कार्बन डाइअक्साइड बिचको साटासाट मानव शरीरभित्र कसरी हुन्छ भन्ने कुरा हामी रेस्पिरेसनको टाइपमा पढ्छौँ। अर्थात् रेस्पिरेसन भनेको मानव शरीर र वातावरण बिचको साटासाट भयो। अब मानव शरीरभित्र अक्सिजन र कार्बन डाइअक्साइड पुग्यो, त्यो पुगिसकेपछि शरीरभित्र के हुन्छ त्यसलाई हामी दुई भागमा बाँड्छौँ, एक्सटर्नल कि इन्टर्नल है। त्यसलाई हामी दुई भागमा बाँड्छौँ, एक्सटर्नल कि इन्टर्नल गरेर दुई भागमा बाँड्छौँ। भनेपछि अब रेस्पिरेसन दुई तरिकाको हुन सक्छ भनेर पढ्यौँ, एउटा हामीले एक्सटर्नल भन्यौँ, अर्को हामीले के भन्यौँ त एउटा हामीले एक्सटर्नल रेस्पिरेसन हुन्छ भनेर पढ्यौँ भने अर्को हामीले इन्टर्नल। एमसिक्युजमा खुब सोध्न रुचाइने क्वेसन हो लोकसेवाहरूमा एक्सटर्नल र इन्टर्नल भनेर है। ल अब हेर, जब मानव शरीरको भित्र पुग्छ, मानव शरीरको भित्र पुगिसकेपछि एकदम कमनली थाहा पाउनु पर्ने के हो त सबभन्दा पहिला लङ्समा पुग्छ। सबभन्दा पहिला केमा पुग्छ त अक्सिजन लङ्समा पुग्छ। लङ्सबाट यो अक्सिजन मानव शरीरको केमा जान्छ त ब्लडमा जान्छ। ब्लडले त्यो अक्सिजनलाई बोकेर सम्बन्धित सेल अथवा टिस्युजसम्म पुगाउने काम गर्छ। भनेपछि शरीरभित्र के हुँदो रहेछ, जब साटासाट भयो शरीरभित्रबाट लङ्सबाट ब्लडमा जाँदो रहेछ, ब्लडबाट सेल अथवा टिस्युजमा जाँदो रहेछ। यसरी लङ्स, ब्लड र सेल एलबिसी को बीचको यो सिस्टमलाई हामी रेस्पिरेसनको दुईटा टाइपमा बाँड्छौँ। लङ्सले ब्लडलाई अक्सिजन दिन्छ, त्यसको बदलामा ब्लडले लङ्सलाई के दिन्छ कार्बन डाइअक्साइड दिन्छ। यो साटासाट लङ्स र ब्लड बीचको साटासाटलाई हामी एक्सटर्नल रेस्पिरेसन भन्छौँ। त्यही भएर एक्सटर्नल भनेको शरीरको बाहिर होइन, शरीरकै भित्र, तर कसको कसको बिचमा लङ्स र ब्लड बिचको साटासाटलाई हामी के भन्दो रहेछौँ एक्सटर्नल। अब ब्लडले सेललाई पाएको अक्सिजन दिन्छ, त्यसको बदलामा सेल अथवा टिस्युजले ब्लडलाई कार्बन डाइअक्साइड दिन्छ भने यो साटासाटलाई हामी के भन्छौँ त इन्टर्नल रेस्पिरेसन भन्छौँ। भनेपछि इक्जाममा हामीलाई कसरी सोध्न सक्छ, लङ्स र ब्लड बिचको ग्यास साटासाटलाई के भनिन्छ एक्सटर्नल, अथवा ब्लड र सेल बिचको साटासाटलाई के भनिन्छ भन्यो भने इन्टर्नल। सम्झिनु पर्ने कुरा लङ्स, ब्लड र सेल, लङ्स र ब्लडको बीच एक्सटर्नल, ब्लड र सेलको बीच इन्टर्नल। केही कन्फ्युजन छ? केही छ भने कमेन्टमा मेन्सन गर्नु होला, म अझै क्लियर पारिदिन्छु, बुझियो होला है। रेस्पिरेसन भनेको मानव शरीर र वातावरण बिचको साटासाट भयो।
यो दुई तरिकाको हुन सक्छ। लङ्स र ब्लड बिचको भयो भने त्यसलाई एक्सटर्नल भन्छौँ, ब्लड र सेलको बिचमा भयो भने सर त्यसलाई के भन्छौँ भन्नु पर्यो, त्यसलाई इन्टर्नल भन्छौँ भनेर भन्नु पर्यो। सर त्यसो भए इन्सपिरेसन र एक्सपिरेसन भनेको के हो? इन्सपिरेसन र एक्सपिरेसन टाइप होइन है साथी, इन्सपिरेसन र एक्सपिरेसन सास फेर्ने भेन्टिलेसन फेज भनेर भन्छौँ। भेन्टिलेसन फेज कतिवटा छ भनेर इक्जाममा सोध्यो भने बल्ल हामीले भन्नु पर्यो भेन्टिलेसन फेज दुईटा छ सर, इन्सपिरेसन र अर्को हामी के भन्छौँ त एक्सपिरेसन। यो टाइप होइन है, फेज हो है, प्रक्रिया, श्वास लिने र फाल्ने एउटा प्रक्रिया हो, प्रोसेस हो। त्यही भएर यसलाई भेन्टिलेसन फेज दुईटा छ सर। इन्सपिरेसन भनेको सास, इन भनेको भित्र लिने, इनवार्ड, एयर कहाँ जान्छ, इनवार्ड जान्छ, इनवार्ड लिने प्रोसेस हो भने एक्सपिरेसन भनेको के हो त सास बाहिर फाल्ने प्रोसेस, एक्स भनेको फाल्ने, सास बाहिर फाल्ने प्रोसेस हो। सास लिन हामी 2 सेकेन्ड जति समय लगाउँछौँ भने सास फाल्न हामी 3 सेकेन्ड जति समय लगाउँछौँ, ठिक छ। सास ल्याउ त गर्दा बल लाग्छ, सास लिँदा बल लाग्ने भएको भएर इन्सपिरेसन एक प्रकारको एक्टिभ प्रोसेस हो। एमसिक्युजमा कहिले काहीँ सोध्न सक्छ इन्सपिरेसन एक्टिभ प्रोसेस हो कि प्यासिभ प्रोसेस हो भनेर। इन्सपिरेसन जहिले पनि के भयो त एक्टिभ प्रोसेस भयो भने एक्सपिरेसन सास फाल्दाखेरि कहिले पनि बल लाग्दैन, आफै फिल गर न, गर्दाखेरि बल लाग्यो, गर्दाखेरि तागतै लागेन, तागत लागेन भने एक्सपिरेसनलाई हामी के प्रोसेस पनि भन्छौँ त प्यासिभ प्रोसेस। इक्जाममा सोध्न सक्छ इन्सपिरेसन एक्टिभ प्रोसेस, एक्सपिरेसन के हो भनेपछि सर एक्सपिरेसन चाहिँ प्यासिभ प्रोसेस हो भनेर भन्नु पर्यो है त। एकचोटि फेरि रिभिजन गरौँ। मानव शरीर र वातावरण बीचको ग्यास साटासाटलाई हामीले के भन्यौँ त रेस्पिरेसन भन्यौँ। यो दुई तरिकाको हुन सक्छ, इन्सपिरेसन र एक्सपिरेसन हो होइन, एक्सटर्नल र इन्टर्नल हुन्छ सर। लङ्स र ब्लड बीचको साटासाटलाई एक्सटर्नल भन्नुभयो, ब्लड र सेल बीचको साटासाटलाई के भन्नुभयो त इन्टर्नल भन्नुभयो। त्यसपछि फेज कतिवटा हुन्छ भन्यो भने दुईटा हुन्छ सर, इन्सपिरेसन र एक्सपिरेसन। इन्सपिरेसन भनेको सास लिने, एक्सपिरेसन भनेको सास फाल्ने। सास लिन 2 सेकेन्ड लगाउँछौँ र तागत चाहिने भएको भएर एक्टिभ प्रोसेसमा गनियो। सास फाल्न 3 सेकेन्ड लामो समय लाग्छ र तागत पनि चाहिँदैन, त्यही भएर यसलाई प्यासिभ प्रोसेसमा गनियो। के कन्फ्युजन छ? ल यो छैन भने अब हामी अगाडि बढ्छौँ है। यो बुझिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि के के पर्छ त रेस्पिरेटरी सिस्टममा, पार्ट्स अफ रेस्पिरेटरी सिस्टमको कुरा गरौँ है। रेस्पिरेटरी सिस्टमको पार्ट्सको कुरा गरौँ, के के पार्ट्स पर्छ त। रेस्पिरेटरी सिस्टमको पार्ट्स पढ्नुभन्दा पहिला म चित्र बनाएर राख्छु, जति चित्र पढ्यो उति याद हुन्छ हामी नेपालीको है। मैले नर्भस सिस्टम एक्सप्लेन गरिसकेको छु, हाम्रो अक्सिपिटल लोब एकदम राम्रो छ, नभए रिभिजन गर्नु होला गएर है त। ल हाम्रो यो नाक भयो, नाकबाट यसरी हावा छिर्छ, नाकबाट यसरी हावा अलिअलि मुखबाट पनि छिर्छ। यसरी छिरेको हावा यसरी नोज हुँदै नोजको पछाडिपट्टि खाल्डो खुल्डीहरू छन् जसमा हावा भरिन्छन्, यसलाई प्यारानेजल साइनस भन्छन्। भनेपछि नोज रहेछ, नोजको पछाडिपट्टि हावा भरिने खाल्डोलाई PNS प्यारानेजल साइनस भनेर भन्छौँ। यो नाकको पछाडिको प्यारा भनेको वरिपरि, नाकको वरिपरिको खाल्डोलाई प्यारानेजल साइनस भन्छौँ। यो खाल्डोमा हावा भरिन्छ। यो हावा भरियो भने के हुन्छ सर? यो हावा भरियो भने टाउको भार फिल हुँदैन। हाम्रो यत्रो हेर्दा त 2 केजीको 2.5 केजीको टाउको भार फिल भइरहेछ हामीलाई छैन, किनभने सर नाकभित्रको खाल्डो खुल्डीमा हावा भरिएको छ, जसले गर्दाखेरि टाउको भार हामीलाई फिल भएको छैन, प्यारानेजल साइनस। र हजुरको आवाज कति मिठो सुनिरहेछ, किनभने यो खाल्डोमा हावा भरिएको छ, त्यसमा आवाज गुन्जिन्छ, ठोक्किन्छ अनि रेजोनेन्स फिल हुन्छ, आवाजमा सुमधुरता दिन्छ है। नोज प्यारानेजल साइनस हुँदै यो हावा अब केमा जान्छ त फ्यारिङ्समा जान्छ। यो फ्यारिङ्स खानाको लागि र हावाको लागि कमन नली हो। यसको बारेमा मैले डाइजेस्टिभ सिस्टमको सेकेन्ड पार्टमा मजाले एक्सप्लेन गरेको छु, हेर्नु होला है, मेरो लागि होइन आफ्नो लागि हो, मजाले एकचोटि हेरेर अनि यहाँ आउनु होला, अझ कन्फ्युजन क्लियर हुन्छ। फ्यारिङ्सबाट ठ्याक्कै हावा अब यसरी अगाडिपट्टि आउँछ। यो हाम्रो घाँटीको अगाडिपट्टिको भाग, जहिले पनि घाँटीको अगाडिको पाइप जुन यो फिल हुन्छ, यो फ्यारिङ्सपट्टिको अगाडिको पार्टलाई हामी के भन्छौँ त ल्यारिङ्स भनेर भन्छौँ। ल्यारिङ्स हुँदै अब यो पाइप यसरी तल जान्छ, यसलाई हामी ट्र्याकिया भन्छौँ। यसलाई हामी के भन्छौँ? ट्र्याकिया भन्छौँ। ट्र्याकिया हुँदै यसरी दायाँपट्टिको र बायाँपट्टिको यो दुईटा भागमा विभाजन हुन्छ, यसलाई ब्रोङ्कस अथवा ब्रोङ्काई भन्छौँ। र अन्तिममा यो ब्रोङ्कसको हाँगा हाँगा हुँदै अन्तिममा केमा प्रवेश गर्छ त लङ्समा प्रवेश गर्छ। यसरी हाम्रो रेस्पिरेटरी सिस्टमको पार्ट्सहरू बनेको छ। Nose, paranasal sinus, pharynx, larynx, trachea, bronchi र लङ्स गरेर यसरी विभिन्न पार्टहरू बनेको छ। ल्यारिङ्समा रुद्र घन्टी पनि हुने भएको भएर आवाज निस्किने बक्स भनेर भोइस बक्सहरू पनि यही हुन्छ भनेर हामी पढ्छौँ। त्यही भएर ल्यारिङ्सलाई के पनि भनेर चिनिन्छ? भोइस बक्स भनेर चिनिन्छ भने ट्र्याकियामा हावाको नली भनेर यसलाई अध्ययन गरिन्छ, यसलाई विन्ड पाइप भनेर चिनिन्छ। इक्जाममा कहिलेकाहीँ which of the following is called the wind pipe भन्यो भने trachea is called the wind pipe, voice box भन्यो भने ल्यारिङ्स भयो। अब हामीले के गर्यौँ त क्लासिफाई गर्यौँ है।
यदि नोज, फ्यारिङ्स, ल्यारिङ्ससम्मको पार्ट छ भने, रुद्रघण्टीसम्मको पार्ट छ भने यसलाई हामी अप्पर रेस्पिरेटरी ट्र्याक भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? अप्पर रेस्पिरेटरी ट्र्याक भनेर भन्छौँ भने योभन्दा तल ट्र्याकिया, ब्रोङ्काई, लङ्सहरू केमा पर्यो त? लोवर ट्र्याकमा पर्यो, लोवर रेस्पिरेटरी ट्र्याकमा पर्यो। अब हेरौँ, निमोनिया भनेको लङ्सको इन्फेक्सन हो कि होइन? हो भनेपछि लङ्स केमा पर्यो? लोवरमा। त्यही भएर pneumonia lower respiratory tract infection हो, LRTI भनेर लेखिरहेको हुन्छ होइन। फ्यारेन्जाइटिसहरू यिनीहरू के भयो त? अप्पर रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन हो, URTI लेख्छ, अप्पर रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन भयो। ल्यारिङ्ससम्म के भयो? इक्जाममा सोध्छ ल्यारिङ्स केमा पर्यो? अप्परमा। ट्र्याकिया केमा पर्यो? लोवरमा। एमसिक्युजमा एकदम कमनली सोध्छ अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक कुन कुन हो भन्यो भने माथिको ल्यारिङ्ससम्म अप्पर, ट्र्याकियादेखि तलपट्टि लोवर भनेर सम्झिन पर्यो है त। ल, यो भयो पार्ट्स। अब यही पार्ट्सहरूलाई हामी डिटेलमा एक एक गर्दै पढ्छौँ, हुन्छ। ल, हाम्रो सबैभन्दा पहिलो पार्ट्स हामीले के भन्यौँ त? नोज छ र नोजको वरिपरि प्यारानेजल साइनस छ। सबैभन्दा पहिला नोजको बारेमा पढौँ है, सबैभन्दा पहिला नोजको बारेमा, पछि हामी ENT पढ्दाखेरि पनि नोजको बारेमा पढाउँछु मैले। अहिले सर रेस्पिरेटरी सिस्टममा काम लाग्ने कुराहरू मात्र पढौँ। हाम्रो नाक है, यस्तो नाक छ, यो नाक छ, यहाँ प्वाल छ नाकको, यहाँ कपालहरू छ हैन है। नाकको, हाम्रो नाकको, यो नाक भनेको हाम्रो फर्स्ट रेस्पिरेटरी अर्ग्यान हो। पहिला त यो जान्न पर्यो। सबैभन्दा पहिला श्वास लिने अङ्ग, मेन अङ्ग भनेको कुन भयो त? फर्स्ट रेस्पिरेटरी अर्ग्यान नाक भयो। It is a first respiratory organ, सबैभन्दा पहिलो रेस्पिरेटरी अर्ग्यान हो भनेर थाहा पाउनु पर्यो। यो दुईटा भागमा, दायाँपट्टि र बायाँपट्टि बिचमा यो मासुको चोक्टा जस्तो कार्टिलेज भागाएको छ, भाग लगाएको छ, यसलाई नेजल सेप्टम भन्छन्। कुरकुरे हड्डी छ, यसले चाहिँ नाकलाई दुई भागमा, यो दायाँपट्टिको र बायाँपट्टिको नोस्ट्रिलमा डिभाइड गरेको छ। नोस्ट्रिल भनेको प्वाल, यो राइटपट्टिको यो लेफ्टपट्टिको नोस्ट्रिललाई कसले डिभाइड गरेको छ त? दुईटा क्याभिटीमा नेजल सेप्टमले हाम्रो नाकलाई दुईटा भागमा डिभाइड गरेको छ। यहाँ हुने यो कपालहरू जुन छ, यो कपाललाई हामी भिब्री भनेर भन्छौँ। यसको काम भनेको फोहोर कुराहरू नाकभित्र छिर्न नदिने, त्यो फोहोर कुराहरूलाई रोकेर राख्ने, जसले गर्दाखेरि यत्रो डल्लो फोहोर बनेर बस्छ अनि हामी नाक कोट्याउँदै फोहोर निकाल्छौँ होइन त है। त्यो भिब्रीले रोक्ने काम गर्छ कपाल रहेछ, नाकभित्रको कपाललाई भिब्री भन्दो रहेछ। हाम्रो नाकलाई दुईटा कोठा, राइटपट्टि र लेफ्टपट्टिको कोठामा कसले डिभाइड गर्दो रहेछ? नेजल सेप्टमले डिभाइड गर्दो रहेछ। ठिक छ, अब धेरै यसमा कुराहरू एक्स्ट्रा छ, पछि म ENT मा पनि पढाउँछु। अहिले थाहा पाउनु पर्ने नोज एक प्रकारको हाम्रो के हो त? प्राइमरी रेस्पिरेटरी अर्ग्यान हो। र यो नाकको यहाँ तलपट्टि एकदम धेरै रगतको नलीहरू एकदम सतहमा सुपरफिसियली एकदम भाँचिहाल्ने, प्याट्ट भाँचिने खालको, फुट्ने खालको नसाहरू छन्। यो अगाडिपट्टि एन्टेरियर भनेको अगाडिपट्टि, इन्फेरियर भनेको तलपट्टि, एन्टेरियर इन्फेरियर पार्टमा, नाकको तल्लो पार्टमा, एआई पार्टमा, एन्टेरो इन्फेरियर पार्टमा, नेजल सेप्टमको तल्लो भागतिर एकदम धेरै रगतको नलीहरूको समूह छ। त्यो एरियालाई हामी लिटिल्स एरिया अथवा किजेलब्याक्स एरिया भन्छौँ। अर्थात् यो एरियामा रगतको नलीको बेस्टीहरूको समूह छ, यो समूहलाई लिटिल्स एरिया अथवा किजेलब्याक्स एरिया भन्छौँ। कुनै पनि कारणवश नाकमा चोटपटक लाग्न गयो, मौसम सुक्खा भयो अथवा प्रेसर बढ्यो भने यो नलीहरू प्याट्ट फुट्छ र नाकबाट रगत बग्छ। त्यही भएर हामीलाई एक्जाममा सोध्न सक्छ, हामीलाई एक्जाममा के सोध्न सक्छ त भन्दाखेरि चाहिँ नि है, एकदम कमन मस्ट है, most common site for epistaxis, epistaxis भनेर सोध्छ। यो भनेको नेजल ब्लिडिङ हो, नाकबाट रगत बग्नुलाई के भन्छ मेडिकल भाषामा भन्यो भने इपिस्ट्याक्सिस भन्छ। मोस्ट कमन साइट कहाँ हो भन्यो भने सर यो नेजल सेप्टमको तलपट्टिको पार्ट, यसलाई हामी लिटिल्स एरिया भन्छौँ अथवा यसको अर्को नाम किस सम्झिने किसेल ब्याक्स एरिया हो। मैले राखेको नाम होइन, मैले राखेको नाम भए निरज एरिया भनेर राख्थेँ। किजेल ब्याक्सले के राख्यो त आफ्नो नाम? किजेल ब्याक्स एरिया अथवा यसलाई लिटल्स एरिया भनिन्छ। र यो मात्र यहीँबाट ब्लिडिङ हुन्छ भन्ने छैन, पछाडिबाट वुड्रफ्स एरिया भन्ने हुन्छ, यहाँबाट पनि हुनसक्छ, तर प्रमुख चाहिँ मेनली कहाँबाट भेटिएको छ त? लिटल्स एरियाबाट भेटिएको छ है त। ल, यो नाक भयो प्राइमरी रेस्पिरेटरी अर्ग्यान हो। यो चाहिँ दुईटा क्याभिटीमा, दुईटा सेप्टममा, दुईटा कोठामा डिभाइड गर्छ नेजल सेप्टमले। यहाँ हुने कपाललाई भिब्री भन्छ, जसले फोहोर कुराहरूलाई के गर्छ त? छान्ने काम गर्छ है त। ल, यति जानिसकेपछि नाकको फङ्सन के भयो त सर त्यसो भयो भन्यो भने नाकको फङ्सन है, नाकको फङ्सन चाहिँ के भयो भन्यो भने नाकको फङ्सन चाहिँ नि हेरौँ त, which the following the function of nose भनेर भन्यो भने सबभन्दा पहिला त छिरेको हावालाई अलि एकदम चिसो हावालाई अलिकति वार्म तातो बनाउँछ, हाम्रो शरीरलाई एडप्ट हुने हावा हैन, वार्मिङ गर्छ त्यसलाई। त्यसपछि नराम्रो कुरालाई त्यो कपालले छान्छ, त्यही भएर फिल्टरिङ गर्छ, Filtering and cleaning of air. हावा छिर्ने नाकभित्र फोहोर कुरा जानु हुँदैन भनेर त्यो हावामा भएको नराम्रो कुरालाई त्यो कपालहरूले पनि छान्यो, हल्का ह्युमिडिफाई गर्छ, ह्युमिडिफाई गर्छ, ह्युमिडिफाई हल्का चाहिँ कस्तो भन्दाखेरि पानी मिसाएको जस्तो ओसिलो बनाउँछ। त्यो छिरेको हावालाई सुक्खा भयो भने त फुट्न सक्छ नि त रगतको नलीहरू होइन। र हाम्रो सुँघ्नमा होइन अल्फ्याक्सनमा हेल्प गर्छ, अल्फ्याक्सन भनेको स्मेलिङमा हेल्प गर्यो नाकले होइन, अल्फ्याक्सनमा हेल्प गर्छ। यो तिन चारवटा फङ्सन नोजको भयो है। ल अब नोजको ठ्याक्कै पछाडि यसरी नाकबाट हावा छिरिसके पछाडि पछाडि खाल्डो खुल्डीहरू छन्, चार जोडी खाल्डो खुल्डीहरू छन्। त्यो चार जोडी खाल्डो खुल्डीहरूलाई हामी के भन्छौँ त? प्यारानेजल साइनस। नाकको वरिपरि भएको भएर प्यारा होइन, नाकको वरिपरि भएको भएर न्याजल खाल्डोलाई हामी साइनसेस भन्छौँ। त्यही भएर प्यारानेजल साइनस। प्यारानेजल साइनस भनेको के भयो त सर? हड्डीको एउटा खाल्डो हो जहाँ हावा आएर भरिन्छ, नाकबाट भित्र छिरेको हावा भरिन्छ। त्यही भएर यसमा के भन्नु पर्यो त? It is a air filled, हावा भरिएको एयर फिल्ड स्पेस इन फेसको bone, in face bone around nose है, मुखको हड्डी नाकको वरिपरि हुने हड्डी जहाँ हावा भरिएको छ, यसलाई हामी के भन्छौँ त? प्यारानेजल साइनस भन्छौँ। यो हावाको मेन, यो खाल्डोको मेन फङ्सन के हो त सर? यो खाल्डोमा हावा भरियो भने के हुन्छ? यसको दुईटा मेन फङ्सन हुन्छ सर। यसले टाउको भारलाई हलुङ्गो फिल गराउँछ, स्कलको वेटलाई, स्कलको लाइटर वेट फिल गराउँछ, स्कललाई लाइटर वेट लाइटर बनाउँछ भने अर्को हजुरको आवाज जस्तो सुमधुरता दिने काम गर्छ, भोइसमा रेजोनेन्स दिने काम गर्छ है। अब यदि यो खाल्डोमा सिगान भरिएको भए के हुन्थ्यो? नाकको वरिपरि चार जोडी खाल्डो छ, यो चार जोडी खाल्डोमा सिगान भरिएको भए के हुन्थ्यो? सिगान भरिएको भए हावाको ठाउँमा सिगान भरियो भने टाउको गरुङ्गो फिल हुन्छ, हावा भएन भने टाउको गरुङ्गो। त्यही भएर हामीलाई रुगाखोकी लागेको बेला, सिगान बग्ने बेला टाउको कति भारी फिल हुन्छ नि, हेडेक हुन्छ नि, फ्रन्टल हेडेक भएर आउँछ। हो, यो खाल्डोमा हावाको ठाउँमा के भरियो? सिगान भरियो, जसलाई हामी के भन्छौँ? इन्फेक्सन भयो, पिनास भयो, पिनास भयो भन्छौँ। खासमा त्यो प्यारानेजल सुन्निएको रहेछ इन्फेक्सन भएर, त्यसलाई हामी के भन्छौँ? प्यारानेजल साइनोसाइटिस भन्छौँ। बुझ्यो नि है। ल यो चार जोडी छ भन्नुभयो, चार जोडीको नाम के के हो, यसको टाइप्सहरू के के हो, यो चार जोडीको नाम के के हो भन्यो भने यसको चारवटा टाइपहरू के के हुन् त भन्यो भने फोर टाइप्स के के हुन् भन्यो भने हामी सबैलाई थाहा छ। एउटा जोडीको नाम फ्रन्टल जोडी हो सर, अर्को जोडीको नाम म्याक्सिलरी जोडी हो सर, अर्को जोडीको नाम स्फेनोइड जोडी हो र अर्को जोडीको नाम इथमोइड जोडी हो सर है। FMSE भनेर सम्झिने, फ्रन्टल, म्याक्सिलरी, इथमोइड र स्फेनोइड साइनसहरू खाल्डो खुल्डी छन्, सबै एक एक जोडी है, सबै एक जोडी, दुईटा दायाँ र बायाँ दुईटा छन् है। यो पनि दुईटा, यो पनि दुईटा, यो पनि दुईटा, यो पनि दुईटा, फ्रन्टल, म्याक्सिलरी, स्फेनोइड र इथमोइड खाल्डो खुल्डी छन्, यसमा हावा भरिन्छ। अब हामीलाई एक्जाममा सोध्छ सबैभन्दा ठुलो खाल्डो चाहिँ कुन हो सर है? अरू उस्तै उस्तै हुन्छ, तर एउटा खाल्डो चाहिँ अलिकति ठुलो छ, म अलिकति ठुलो छु, म भनेको एम, म्याक्सिलरी सबैभन्दा लार्जेस्ट साइनस हो। इक्जाममा सोध्न सक्छ सबैभन्दा लार्जेस्ट साइनस कुन हो भन्यो भने लार्जेस्ट साइनस कुन हो त? लार्जेस्ट साइनस चाहिँ म्याक्सिलरी हो भने सबैभन्दा सानो, हुन त सबै सानो हुन्छन्, सबैभन्दा सानो भन्यो भने फ्रन्टल अरूभन्दा सानो छ। र एउटा अचम्मको कुरा, जन्मिने बेला तीन जोडी खाल्डो चाहिँ हुन्छ, फ्रन्टल साइनस चाहिँ हुँदैन। त्यही भएर जन्मिने बेला चाहिँ फ्रन्टल साइनस बनेको हुँदैन, पछि उमेर बढ्दै गएपछि मात्र त्यो खाल्डो नाकभित्र बन्ने रहेछ। त्यही भएर हामीलाई इक्जाममा सोध्न सक्छ कुन साइनस एब्सेन्ट एट बर्थ हुन्छ भनेर सोध्यो भने एब्सेन्ट एट बर्थ जन्मिने बेला कुन हुँदैन भन्यो भने यसको एन्सर पनि फ्रन्टल हुन्छ। सानो, सबैभन्दा सानो जन्मेपछि मात्रै बन्छ भने सबैभन्दा ठुलो चाहिँ कुन हो भन्यो भने सर सबैभन्दा ठुलो चाहिँ म्याक्सिलरी साइनस हो। कुन साइनस हो? म्याक्सिलरी साइनस हो। क्लियर भयो? ल यसबाट अर्को एउटा क्वेसन पनि सोध्न सक्छ। यसबाट अर्को क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि है, सबैभन्दा बढी इन्फेक्सन, मोस्टली इन्फेक्टेड साइनस चाहिँ कुन हो भनेर सोधिन्छ इक्जाममा। मोस्टली इन्फेक्टेड साइनस अब कसलाई सर? एडल्टलाई कि सानो बच्चालाई? त्यस अनुसार फरक फरक हुन्छ है। म मी भनेर सम्झिन्थेँ, मलाई म भनेको म्याक्सिलरी हो, सानो बच्चा is ethmoid. त्यही भएर चिल्ड्रेनमा ई छ, ईबाट सानो बच्चा, बच्चाहरूमा चाहिँ इथमोइडको इन्फेक्सन पिनास एकदम कमन छ भने हामीमा चाहिँ म्याक्सिलरी सबैभन्दा ठुलो छ, त्यही भएर हामीमा चाहिँ म्याक्सिलरीको इन्फेक्सन एकदम कमनली हुन्छ। एमसिक्युजमा सोध्न सक्छ सबैभन्दा ठुलो साइनस कुन हो? म्याक्सिलरी साइनस। बच्चामा पनि म्याक्सिलरी साइनस। सबैभन्दा सानो साइनस कुन हो? Frontal sinus. जन्मिने बेला कुन हुँदैन? Frontal sinus. र इन्फेक्सन हुनुभयो भने सबभन्दा पहिला कसलाई हुन्छ? केही भनेको छैन भने हामीलाई सोधेको हो म्याक्सिलरी, बच्चा भनेर तोकिदिएको छ भने इथमोइड साइनस है। यति कुरा जान्नु पर्यो। ल एकचोटि रिभिजन गरौँ। हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ नि है, मानव शरीर र वातावरण बिचको ग्यास साटासाटलाई के भन्दो रहेछौँ हामी? के रेस्पिरेसन भन्दो रहेछ। यो दुई तरिकाको हुँदो रहेछ। मानव शरीरभित्र गइसकेपछि लङ्स र ब्लड बिचको साटासाटलाई एक्सटर्नल, ब्लड र सेल बिचको साटासाटलाई इन्टर्नल भन्यो। र फेजको कुरा गर्दाखेरि दुई चरणमा हामी सास लिन्छौँ र फाल्छौँ, इन्सपिरेसन र एक्सपिरेसन। लिनको लागि तागत लाग्छ, 2 सेकेन्ड लाग्छ र तागत लाग्छ, एक्टिभ प्रोसेस हो। फाल्नको लागि तागत पनि लाग्दैन र अलि लामो समय लाग्छ, 3 सेकेन्ड लाग्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यसपछि अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक छुट्यायौँ होइन। ल्यारिङ्ससम्म अप्पर, ट्र्याकियादेखि तलपट्टि लोवर भनेर हामीले छुट्यायौँ। र नाक सबैभन्दा पहिलो भाग नाक रहेछ, नाकको दुईटा प्वाल रहेछ, बिचबाट त्यो कार्टिलेज कुरकुरे हड्डी नेजल सेप्टमले डिभाइड गरेको रहेछ। छान्ने हावा छान्ने, हावामा भएको फोहोर कुरा छान्ने कपाललाई बिब्री भन्दो रहेछ। र नाकको कामहरू हामीले पढ्यौँ भने नाकको वरिपरि 4 जोडी खाल्डाखुल्डीहरू छन्। त्यसमध्ये सबैभन्दा ठुलो खाल्डो म्याक्सिलरी खाल्डो हो र सबैभन्दा बढी इन्फेक्सन पनि त्यही खाल्डोको हुन्छ, पिनास पनि होइन। र बच्चामा भन्यो भने इथमोइडको हुन्छ। र जन्मिने बेला कुन साइनस हुँदैन भन्यो भने जन्मिने बेला सर फ्रन्टल साइनस हुँदैन भनेर भन्नु पर्यो। काम के हो त साइनसको भन्यो भने सर टाउको भागलाई हलुङ्गो बनाउँछ, साथसाथै के पनि गराउँछ त यसले टाउको भागलाई हलुङ्गोको साथसाथै सर यसले हाम्रो के भन्छ त भन्दाखेरि हाम्रो आवाजमा रेजोनेन्स दिने काम पनि गर्छ। ल अब हावा नाकबाट यसरी बगेर हाम्रो यसरी प्यारानाजल साइनस हुँदै अब यो पाइपमा छिर्यो। यो पाइपको नाम हो फ्यारिङ्स। यो पाइपको नाम के हो त फ्यारिङ्स। यसको लेन्थको कुरा गर्नुहुन्छ भने 12 देखि 14 सेन्टिमिटरको हुन्छ, चौडाइ लगभग लगभग 3.5 सेन्टिमिटरको हुन्छ। यो पार्टको इन्फेक्सन पनि एकदम कमन छ हाम्रो जनमानसमा है। ल अब फ्यारिङ्सको बारेमा म धेरै बोल्दिनँ किनभने मैले डाइजेस्टिभ सिस्टमको पार्ट 2 मा फ्यारिङ्स मजाले एक्सप्लेन गरेको छु। गएर एकैछिन 2 सेकेन्ड क्लिप त्यो त्यहाँ रोकेर एकछिन डाइजेस्टिभ सिस्टमको पार्ट 2 गयो, किनभने एउटै कुरा 10 चोटि बोल्न राम्रो हुँदैन। तपाईँले पढिसक्नु भएको छ, डाइजेस्टिभ सिस्टममा मैले मजाले एक्सप्लेन गरेको छु फ्यारिङ्सको काम, कति प्रकारको फ्यारिङ्स हुन्छ, के हुन्छ, कसरी काम गर्छ भन्ने कुराहरू एकचोटि त्यहाँ गएर हेर्नु होला है त। ल अब यसमा थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि यसरी हावा छिर्ने दुईटा फ्यारिङ्स हुन्छ। नाकबाट छिर्यो भने न्याजो फ्यारिङ्स, मुखबाट छिर्यो भने ओरो फ्यारिङ्स। यसरी हावा अब फ्यारिङ्स हुँदै, यसरी हावा अब के हुन्छ त फ्यारिङ्स हुँदै अब कहाँ जान्छ त फ्यारिङ्सबाट यो हावा चाहिँ केमा जान्छ त फ्यारिङ्सबाट यो हावा चाहिँ अब केमा जान्छ ल्यारिङ्समा जान्छ। त्यही भएर मैले फ्यारिङ्सलाई अहिले बाइपास किन गरेँ त भन्दाखेरि हामीले डाइजेस्टिभ सिस्टममा पढिसकेका छौँ, त्यहीँ गएर एकचोटि लेक्चर हेर्नु अनि यता है त। तीन तरिकाको फ्यारिङ्स हुन्छ, सर्टमा भनिदिन्छु, न्याजो फ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स, तीन तरिकाको फ्यारिङ्स हुँदो रहेछ। ल न्याजोफ्यारिङ्स नाकबाट निस्किएको फ्यारिङ्स, नाकबाट निस्किएको फ्यारिङ्सलाई न्याजोफ्यारिङ्स, मुखबाट निस्किएको फ्यारिङ्सलाई ओरोफ्यारिङ्स र यसलाई छुट्याउने तलपट्टिको फ्यारिङ्सलाई ल्यारिङ्गोफ्यारिङ्स। नाकबाट जहिले पनि हावा मात्रै छिर्छ, इयर ओन्ली। मुखबाट इयर र खाना दुवै छिर्छ, इयर र फुड दुवै छिर्छ भने ल्यारिङ्गोबाट फुड मात्रै छिर्छ। यति चाहिँ जान्न पर्यो है। बाँकी सबै कुराहरू डाइजेस्टिभ सिस्टममा एक्सप्लेन गरेको छु, एकचोटि प्लिज गएर हेर्नु है त। ल फ्यारिङ्सबाट अब यसरी हावा बगेर केमा जान्छ त ल्यारिङ्समा जान्छ। फ्यारिङ्सबाट अब केमा जान्छ त भोइस बक्स भनेर भन्छौँ, त्यहाँ ल्यारिङ्समा जान्छ। केमा जान्छ त अब जाने पाइप भनेको ल्यारिङ्स, जसलाई हामी के पनि भन्छौँ त भोइस बक्स पनि भन्छौँ। अब पढ्ने के हो त हाम्रो ल्यारिङ्सको बारेमा। ल ल्यारिङ्सको बारेमा पढ्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यसलाई भोइस बक्स पनि भनिन्छ। केटा मान्छेमा यसको लम्बाइ 44 मिलिमिटरको हुन्छ, अर्थात् सेन्टिमिटरमा भन्नु पर्यो भने 4.4 सेन्टिमिटर 10ले भाग गर्ने भने फिमेलमा यसको लम्बाइ 36 मिलिमिटरको हुन्छ, अर्थात् सेन्टिमिटरमा भन्नु पर्यो भने 3.6। इक्जाममा जसरी पनि सोध्न सक्छ, मेलमा लम्बाइ कति फिमेलमा लम्बाइ कति भनेर सोध्न सक्छ। मेलमा लम्बाइ 44 मिलिमिटर, फिमेलमा लम्बाइ 36 मिलिमिटरको हुन्छ है। C3, C4, C5 र C6 हड्डीहरूको बिचमा प्रेजेन्ट हुन्छ। यो भोइस बक्स पनि भनिन्छ, यसलाई भ्यागस नर्भले सप्लाई गरेको हुन्छ। धेरै कुरा छ है। बीबाट भोइस बक्स, यसलाई सप्लाई गर्ने नर्भको नाम भ्यागस नर्भ। ल यसमा थाहा पाउनु पर्ने यो ल्यारिङ्स भन्ने जुन यो पाइप छ यो 9वटा टुक्रा मिलेर बनेको छ। यो पाइप बन्नको लागि पनि 9वटा टुक्रा चाहिन्छ। त्यही भएर इक्जाममा सोध्छ ल्यारिङ्स is made of कति कार्टिलेज भनेर सोध्छ। Larynx is made of 9 cartilage है। ल्यारिङ्स कति कार्टिलेज मिलेर बनेको छ? ल्यारिङ्स 9वटा कार्टिलेज मिलेर बनेको छ है। ल्यारिङ्स 9वटा कार्टिलेज मिलेर बनेको छ। यो 9वटा कार्टिलेजमा पहिलो तीनटाहरू कपाल हुन्। पहिलो तीनटा सम्झिन सजिलो, तीनटाको जोडी छ, तीनटाको जोडी छैन भनेपछि कतिवटा पियर कतिवटा अनपियर भनेर सोध्छ। यो 9वटा टुक्रा मध्ये सर तीनटाको जोडी छ, तीनटाको जोडी छैन। यो ल्यारिङ्स भन्ने पाइप 9वटा टुक्रा मिलेर बनेको छ। दुईटा टुक्रा एकै नासको छ, अर्को दुईटा टुक्रा पनि एकै नासको छ, अर्को दुईटा भनेपछि तीनटा टुक्राहरू आफ्ना आफ्नै जोडी बनाएर बसेको छन् भने तीनटा टुक्राहरूको चाहिँ जोडी छैन। तीनटा जोडी भनेको 6वटा भयो, तीनटा नजोडी भनेको तीनटा, जम्मा 9वटा कार्टिलेज भयो। जोडी नहुने कार्टिलेजहरू, जोडी हुने होइन, जोडी नहुने सिङ्गलवाला कार्टिलेजहरूको निमोनिक्स हो ETC। नबिर्सिनु कहिले पनि, इक्जाममा सोध्छ ल्यारिङ्सको कुन कार्टिलेज जोडी नभएको कार्टिलेज हो भनेर सोध्छ। ल्यारिङ्सको ETC भन्ने कार्टिलेज सर जोडी नभएको कार्टिलेज हो। ईबाट इपिग्लटिस, ईबाट इपिग्लटिस, टीबाट थाइरोइड, थाइरोइडको पनि जोडी नहुँदो रहेछ है, र सीबाट थाइरोइड जस्तै क्रिक क्रिक गर्ने क्रिकोइड। इपिग्लटिस, थाइरोइड र क्रिकोइडको जोडी छैन सर। जोडी हुने चाहिँ एसिसी हो। एबाट एरिटिनोइड, सीबाट क्युनिफर्म र सीबाट कर्निक्युलेट। एरिटिनोइड, क्युनिफर्म र कर्निक्युलेट, यसरी यो तीनटा चाहिँ जोडी छ। तिमीले यो घोक्न परेन, यो मात्र घोके पुग्यो। जोडी हुने र नहुने, जोडी हुने एसिसी, जोडी नहुने इटिसी। इटिसी को फुल फर्म के भयो त? इपिग्लटिस, थाइरोइड र क्रिकोइड। इपिग्लटिस, थाइरोइड र क्रिकोइडको जोडी छ छैन, अरू एरिटिनोइड, क्युनिफर्म र कर्निकुलेटको जोडी छ। ल अब यो कस्तो मेटेरियलले बनेको हो भनेर कहिलेकाहीँ एक्जाममा जोडी हुने नहुने भन्दा पनि अब हामीलाई एक्जाममा यो दुई तरिकाको छ सर। एउटा इलास्टिक खालको लचकदारवाला छ, अर्को भनेको चाहिँ एकदम हाइलाइन खालको वार पार देख्न मिल्ने सिसा जस्तो छ। इलास्टिक खालको कुन कुन हो यो नौवटा मध्ये कुन कुन हाइलाइन खालको हो भनेर सोध्यो। जोडी र नजोडी सोध्यो भने त सजिलो भयो हामीलाई, इपिग्लटिस, थाइरोइड, क्रिकोइड भन्यौँ। तर हामीलाई अब यसमा चाहिँ के सोध्यो, इलास्टिक र हाइलाइन कुन हो भन्यो भने अब सम्झिने यो नाम मध्ये जसको जसको लास्टमा ओआइडी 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 आएको छ त्यो सबै हाइलाइन हो। जस्तै फर इक्जाम्पल तिमीलाई एक्जाममा तलको मध्ये कुन चाहिँ हाइलाइन हो भनिदिन्छ, हेर त क्रिकोइड है, CRICOID, लास्टमा ओआइडी छ कि छैन? छ। क्रिकोइड। थाइरोइड, थाइरोइड ओआइडी छ, यो पनि हाइलाइन हो। त्यस्तै गरेर एरिटिनोइड, एरिटिनोइड लास्टमा ओआइडी छ, यो हाइलाइन हो। यो बाहेक ओआइडी नभएको सबै कस्तो हुन्छ? इलास्टिक। जस्तै इपिग्लटिस, इपिग्लटिस कस्तो हो भन्यो भने सर यो इलास्टिक हो। त्यस्तै क्युनिफर्म, क्युनिफर्म पनि इलास्टिक हो। कर्निक्युलेट, कर्निक्युलेट पनि इलास्टिक खालको हो भनेर पढ्न पर्यो। ठिक छ। ल अब क्वेसन गराउँछु अनि अझै कन्फ्युजन क्लियर हुन्छ। अब हामीलाई एक्जाममा के सोधिन्छ भन्दाखेरि चाहिँ हेरे एक्जाममा कसरी सोध्छ, which of the following cartilage is hyaline भनेर सोधिदिन्छ। कुन hyaline? Option A arytenoid, option B cuneiform, option C corniculate, option D epiglottis भन्यो भने हाम्रो एन्सर के हुन्थ्यो? हाइलाइन हुनको लागि लास्टमा ओआइडी हुनपर्छ। ओआइडी भएको एउटै अप्सन छ ए, हाम्रो एन्सर ए भयो। ठिक छ, बुझ्यो? अरू सबैमा ओआइडी छैन भने चाहिँ हाइलाइन भयो। अब यही क्वेसनलाई चेन्ज गरेर तलको मध्ये कुन cartilage, which of the following cartilage is, which of the following cartilage is not, which of the following cartilage is not paired, तलको मध्ये कुन चाहिँ जोडीवाला होइन भन्यो। यो चाहिँ फरक क्वेसन हो। जोडी नहुने सरले इटिसी भनेर पढाउनु भएको थियो, इपिग्लोटिस, थाइरोइड र क्रिकोइड। यसमा एन्सर इपिग्लोटिस, थाइरोइड र क्रिकोइडमा खोज्ने, इपिग्लोटिस एन्सर पाइयो। त्यही भएर इपिग्लोटिस चाहिँ जोडीवाला होइन, बाँकी सबै जोडीवाला हो। भनेपछि इटिसी जोडी नहुने र त्यो हाइलाइन, यसमध्ये कुन कुन हाइलाइन हो भन्यो भने ओआइडी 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 वाला चाहिँ सबै हाइलाइन हो है। एकचोटि फेरि भिडियो हेर्नुहोस्, अझै कन्फ्युजन क्लियर हुन्छ। ल अब यहाँबाट हामीले थाहा पाउनु पर्ने यसरी नौवटा कार्टिलेज मध्ये थाइरोइड चाहिँ भी आकारको हुन्छ है। थाइरोइडको सेप चाहिँ कस्तो हुन्छ? थाइरोइड कार्टिलेजको सेप चाहिँ भी सेपको हुन्छ, यो भी सेपको हुन्छ है। क्रिकोइड चाहिँ क्रिक क्रिक रिङ जस्तो रिङ सेपको हुन्छ, यो चाहिँ रिङ सेपको हुन्छ। सबैभन्दा लार्जेस्ट हो थाइरोइड, यो नौवटा मध्ये सबैभन्दा लार्जेस्ट कुन हो? थाइरोइड हो भने सबैभन्दा सानो स्मलेस्ट चाहिँ एरिटिनोइड चाहिँ सबैभन्दा सानो हो। स्मलेस्ट चाहिँ के हुन्छ त? एरिटिनोइड हुन्छ है। स्मलेस्ट चाहिँ के भन्छौँ त? एरिटिनोइड। यसलाई कार्टिलेज अफ स्यान्टोरिनी पनि भन्ने गरिन्छ, सबैभन्दा स्मलेस्ट हुन्छ है त। ल यसमा थाहा पाउनु पर्ने अर्को के हो त भन्दाखेरि है, यसमा थाहा पाउँछ क्युनिफर्म कस्तो सेपको हुन्छ भनेर भन्छ। क्युनिफर्म रड सेपको हुनसक्छ, रड सेपको है त। ल कर्निकुलेट कोन सेपको हुन्छ है त, भन्नलाई मात्र पो चाहिँदैन, थाहा पाइराख्ने लार्जेस्ट कुन हो स्मलेस्ट कुन हो भनेर पढ्यौँ है। ल अब कहिलेकाहीँ हामीलाई एक्जाममा सोधिदिन्छ हाम्रो जुन आवाज निकाल्ने रुद्र घन्टी छ, भोकल कर्ड छ, भोकल कर्ड कुन कार्टिलेजले बनेको हो? भोकल कर्ड ल्यारिङ्सको टुटुलको उठेको जस्तो, घाँटीमा टुटुलको उठेको जस्तो देखिन्छ, यो एक प्रकारको ल्यारिङ्स उठेको भाग हो, त्यसलाई ल्यारिन्जियल प्रोमिनेन्स भन्छौँ सर। प्रोमिनेन्स भनेको पहाड जस्तो उठेको देखिन्छ घाँटीमा, ल्यारिङ्स उठेको भाग हो। यो चाहिँ थाइरोइड कार्टिलेजले बनेको हुन्छ, एक्जाममा सोध्छ। यो टुटुलको उठेको जस्तो भाग, ल्यारिङ्सको टुटुलको उठेको जस्तो भाग कुन कार्टिलेजले बनेको छ? थाइरोइड कार्टिलेजले, रुद्र घन्टी पनि भनिन्छ। यो ल्यारिङ्सको उठेको भाग हो सर, जुन चाहिँ थाइरोइड कार्टिलेजले बनेको छ है। कुन कार्टिलेजले बनेको छ? थाइरोइड कार्टिलेजले बनेको छ। ल, this is all about हामीले थाहा पाउनु पर्ने ल्यारिङ्स है। ल, यति थाहा पाइसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि खासमा आवाज कसरी निस्किन्छ भन्यो भने यो ल्यारिङ्समा टक्क यहाँनिर भोकल कर्डहरू हुन्छन्, भोकल फोल्डहरू हुन्छन् होइन। यो भोकल फोल्डको बिचको एरियालाई रिमा ग्लटिस भनेर भन्छौँ। यहाँबाट चाहिँ आवाज अनि हावा जब यहाँबाट छिर्छ अनि हाम्रो आवाज प्रोडक्सन हुने हो है त। ल ल है, यति बुझिसकेपछि एक्सपिरेसनको बेला हुन्छ। इन्सपिरेसनको बेला आवाज निस्किन्छ कि एक्सपिरेसनको बेला भने सास बाहिर फाल्दाखेरि आवाज निस्किने हो है त। ल छोडिदिउँ। अब हामी ल्यारिङ्सबाट तल गइसकेपछि अर्को पार्ट कुन भयो त? अब ट्र्याकियामा पुग्यौँ। अब केमा पुग्यौँ त हामी? ट्र्याकियामा पुग्यौँ। ल्यारिङ्सबाट तलपट्टिको पार्ट is ट्र्याकिया। यो ट्र्याकियालाई विन्ड पाइप पनि भनिन्छ। It is also called wind pipe. यसलाई के पनि भनिन्छ? विन्ड पाइप पनि भनिन्छ। यो ल्यारिङ्सबाट तलदेखि है C6 देखि T4 T5 सम्म फैलिएको छ। C6 देखि T5, C6 घाँटीको पछाडि तल C6 हड्डीदेखि T5 हड्डीसम्म फैलिएको पाइन्छ। यसको लेन्थको कुरा गर्ने हो भने 10 देखि 12 सेन्टिमिटरको ल्यारिङ्स भन्दा तल्लो पाइप हो। 10 देखि 12 सेन्टिमिटरको तल्लो पाइप हो। 2 सेन्टिमिटर जति यसको चौडाइ हुन्छ। त्यो चाहिँ चाहिएन। इक्जाममा 10, 11, 12 कति हो भनेर सोध्यो भने यसको एन्सर बेस्टमा चाहिँ 11 सेन्टिमिटर, एउटै मात्र लाउनु पर्यो भने 10 अथवा 11 सेन्टिमिटर, बेस्ट is 11 centimetre भनेर लाउँछ, नत्र भने 10 देखि 12 सेन्टिमिटर यसको लम्बाइ हो। ल, यसरी यहाँबाट के अरे ल्यारिङ्स हुँदै ट्र्याकियामा हावा आयो। यो ट्र्याकिया भन्ने पाइप पनि जसरी ल्यारिङ्स 9 टुक्रा मिलेर बनेको थियो, यो ट्र्याकिया पनि 16वटा टुक्रा मिलेर बनेको छ। तर ल्यारिङ्स एउटा कम्प्लिट गोलो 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 मिलेर 9वटा टुक्रा मिलेर बनेको थियो, तर ट्र्याकिया चाहिँ अधुरो गोलो गोलो जस्तो इन्कम्प्लिट सी आकारको यसरी सी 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 मिलेर यस्तो 16 देखि 20वटा टुक्रा मिलेर बनेको छ। एउटै खालको कार्टिलेज पाउँछ, यहाँ चाहिँ हाइलाइन कार्टिलेज पाउँछ, सी आकारको हाइलाइन कार्टिलेजले बनेको छ भने अधुरो भागलाई कसले कम्प्लिट गर्छ, गोलो बनाउँछ सर भन्यो भने पछाडिबाट हाम्रो ट्र्याकियाको मसल आएर यसरी यसमा चप्किन्छ र हाम्रो एउटा ट्र्याकिया जस्तो पाइप बन्छ। जस्तै यो यसरी एउटा मसल आउँछ अनि यसको वरिपरि यो गोलो गोलो चुडा जसरी यो बटारिन्छ र एउटा ल्यारिङ्सको पाइप बनाउँछ। त्यही भएर एउटा ल्यारिङ्स बन्नको लागि 16 देखि 20वटा टुक्रा जोडिन पर्छ, आधी चुडा जस्ता टुक्राहरू जोडिन पर्छ। त्यही भएर it is made of है, ट्र्याकिया is made of 16 देखि 20वटा इन्कम्प्लिट, कम्प्लिट होइन, इन्कम्प्लिट सी सेपको, इन्कम्प्लिट सी सेपको हाइलाइन कार्टिलेजले बनेको हुन्छ सर। र पछाडिबाट यसलाई गोलो कम्प्लिट चक्र दिने काम चाहिँ it is completed by, कसले कम्प्लिटेड गर्छ त? कम्प्लिटेड बाई यसको मासुको नाम हो ट्र्याकियालिस मसल, ट्र्याकियाको मसलको नाम हो ट्र्याकियालिस मसल। अर्थात् यस्तो गोलो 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 हुन्छ, अधुरो गोलो, यसलाई कम्प्लिट, यसलाई जोड्ने काम यताबाट अर्को मासुको चोक्टाले जोड्छ, यो मसलको नाम ट्र्याकियालिस मसल हो है। एउटा ट्र्याकिया भनेको लामो पाइप हो, यो पाइप बन्नको लागि 16 देखि 20वटा हाइलाइन कार्टिलेज मिलेर बनेको छ र यसलाई कम्प्लिट गर्ने मसलको नाम चाहिँ पछाडिबाट यसलाई ट्र्याकियालिस मसलले ढाकेको छ। कराईमा माथिबाट ढक्कन लाए जस्तो काम गर्छ ट्र्याकियालिसले, यसरी बुझौँ है। ल्यारिङ्समा के थियो? दुई थरीको कार्टिलेज पाइएको थियो, हाइलाइन र इलास्टिक। जसको जसको लास्टमा ओआइडी थियो त्यो सबै हाइलाइन थियो, बाँकी अरू इलास्टिक थियो भने यसमा कुनै पनि इलास्टिक छैन, सबै हाइलाइन खालको ट्र्याकिया भन्ने पाइप चाहिँ सबै हाइलाइन खालको कार्टिलेजले बनेको छ। अब इक्जाममा हामीलाई के सोधिन्छ, यो ट्र्याकिया एउटा बिन्दुमा पुगेपछि, यो ट्र्याकिया एउटा बिन्दुमा पुगेपछि दुईटा भागमा डिभाइड हुन्छ, दायाँपट्टि र बायाँपट्टि। त्यही भएर ट्र्याकिया कुन बिन्दुमा पुगेपछि दायाँपट्टि र बायाँपट्टि हाँगामा डिभाइड हुन्छ, यो हाँगालाई हामी ब्रोङ्कस भन्छौँ। दायाँपट्टि र बायाँपट्टिको ब्रोङ्काइमा डिभाइड हुन्छ भन्यो भने ट्र्याकिया यो बिन्दु, अब यो बिन्दु भनेको के हो? यो बिन्दुको नाम करिना राखेको छ। यो बिन्दुको नाम के राखियो? करिना। र ढाडमा हेर्दाखेरि ठ्याक्क यसको यहाँनिर T4 T5 हड्डी भेटिन्छ, T4 र T5 हड्डीको बिच जस्तो भागमा भेटिन्छ। अब इक्जाम आयो भने T4 लाउने कि T5 लाउने त? कसरी इक्जाममा क्वेसन सोध्छ सर भन्न सकिन्छ। क्वेसन कसरी सोध्छ त? ट्र्याकिया एउटा पोइन्टमा आएपछि दुईटा हाँगामा डिभाइड हुन्छ। त्यही भएर इक्जाममा हामीलाई सोद्धाखेरि ट्र्याकिया बाइफर्केट भनेर भन्छ। Trachea bifurcate at the level of भनेर सोध्छ T4 T5, अर्थात् T4 को तल T5 को माथि लोवर बोर्डर अफ T4 अप्सनमा छ भने त्यो लाउने, छैन भने अप्पर बोर्डर अफ T5 भनेर T4 को तल लोवर बोर्डर, T5 को माथिपट्टि। सर इक्जाममा यस्तो लोवर बोर्डर अप्पर बोर्डर केही भन्दैन, T4 T5 छ भने पहिलो प्रायोरिटी T4 लाई लाउने, छैन भने T5 लाई लाउने है त। अब यो बुक अनुसार फरक फरक हुन सक्छ, तर आइडियल एन्सर चाहिँ हामीले फलो गर्ने बुक अनुसार यही नै हो है। ल, अब यति जानिसकेपछि अब के हुन्छ त भन्दाखेरि चाहिने है, अब यहाँबाट चाहिँ के हुन्छ त, अब यहाँबाट हाम्रो हाँगाहरू छुट्टियो, यो दुईटा हाँगाहरू छुट्टियो at the level of T4 T5 मा, र यसरी यो दुईटा हाँगालाई अब हामी के भन्छौँ त, दायाँपट्टि र बायाँपट्टिको ब्रोङ्कस भनेर भन्छौँ। त्यही भएर अब पढ्ने संरचना ट्र्याकिया यसरी हाँगामा बाँधियो, यो हाँगालाई अब हामी के भन्छौँ त, ब्रोङ्कस भनेर भन्छौँ। यसलाई हामी के के भन्छौँ त? ब्रोङ्कस भन्छौँ। त्यही भएर अब हामी पढ्ने संरचना भनेको दायाँपट्टि र बायाँपट्टिको ब्रोङ्कस भयो। त्यही भएर अब हामी के पढ्छौँ त? ब्रोङ्कस, दायाँपट्टि राइटपट्टिको ब्रोङ्कस हाँगा र लेफ्टपट्टिको ब्रोङ्कस। ल, यसरी ट्र्याकिया आयो, यसरी दुई भागमा बाँडियो, दायाँपट्टिको ब्रोङ्कस र बायाँपट्टिको ब्रोङ्कस गरेर हामीले कति भागमा बाँड्यौँ त? दुई भागमा बाँड्यौँ है त। ल, आजलाई मैले यतिमै स्टप गरेँ। अब हामी नेक्स्ट पार्टमा चाहिँ ब्रोङ्कस दायाँपट्टि र बायाँपट्टि, त्यसपछि लङ्सको बारेमा चर्चा गर्छौँ, अनि त्यसपछि हामी मेकानिजम, मेन हामीलाई एक्जाममा चाहिने मेकानिजम अफ रेस्पिरेसनको बारेमा चर्चाहरू गर्छौँ। हुन्छ, ल, thank you so much for listening सबैजनालाई। भिडियो राम्रोसँग हेर्नु, छोटो भिडियो बनाएको छु, लामो भिडियो पढ्न गाह्रो हुन्छ भनेर 30 मिनट 35 मिनटको भिडियोहरू बनाएको छु। यो भिडियोहरू हेर्दाखेरि अझ बुझेन भने मलाई कोही के भन्छ यसमा हामीलाई कमेन्टमा पनि एन्सर गर्नु, साथीहरूलाई पनि फरवर्ड गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु र म नयाँ नयाँ टपिकहरू लिएर फेरि पनि आउँछु है त। धन्यवाद।